यो खामा नै भत्काइदिएला जस्तो गर्छ कि। ए नजिक नगइकन खतम छ।
यस्तो छ पुरा जोस छ। बाघ म त बाँच्छु, नजिक जानु छैन।
माने
कति छ? 1 क्विन्टल छ यो,
एक क्विन्टल होला।
1 क्विन्टलको छ यो बोका। पाकेको यो छ होइन, यो पनि पाकेको छ होइन।
कुन होला? अँ त्यो पनि पाकेकै हो। ए काँडा भित्ला है, काँडा भित्ला।
ल ल हेर्नुहोस्, बिहान बिहानको समय एउटा यो मौसमीको जुस खाएर, मौसमी खाएर सुरुवात गर्छौँ आजको दिन।
ल मौसमी
ताकत आउँछ। अब यो अर्ग्यानिक प्योर हो। यो घरमा हामी बसेका छौँ। यहाँ बिजुलीको सुविधा छैन। सोलर, एउटा सोलर छ, सानो सोलर छ। त्यो सहायताले यहाँ घरमा बिजुली, मोबाइलहरू चार्ज गर्न मिल्छ। तर यहाँ नेटवर्क आउँदैन। नेटवर्कको एकदमै ठुलो समस्या। यो चुरे गाउँपालिका वडा नम्बर 7 मा छौँ यतिखेर हामी।
साथीहरू ल यसरी चाहिँ यो पहाडको जीवनशैलीमा तपाईँहरूले लगाउनु भएको छ।
हेलो नमस्ते, म दिपेन्द्र एकचोटि फेरि पनि अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएको छु।
हामी चाहिँ अछाम बाख्रामा चाहिँ बुवाले चाहिँ खुर्पेटो भन्नुभएको छ।
यतिखेर हामी छौँ यो चुरे गाउपालिकामा छौँ।
यसरी चाहिँ हालेर यसमा ट्याक्क चाहिँ आँसी हालेर अब बुवा चाहिँ जङ्गलतिर यो खसीको लागि घाँस काट्न जाँदै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ पछाडितिर डाँडा, चारैतिर डाँडा छ।
हेर्न सक्नुहुन्छ, विशेष गरेर खसी बाख्राहरू पनि छन्, थुप्रै पाल्नु भएको छ।
एकदम रमाइलो क्षेत्र छ, ठाउँ छ र यतातिर सूर्य उदाइरहेको छ।
बाँकी चाहिँ हामी अन्य भिडियोमा तपाईँहरूलाई कन्टिन्यू जानकारी दिने नै छौँ। अहिले भने यो भिडियोबाट छुट्टिन्छौँ।
अनि हामीहरू हिजो राति यतातिर 10:30 बजेतिर पुग्यौँ यहाँ चाहिँ।
नमस्कार।
फेरि यता देख्न सक्नुहुन्छ यो के हो, यहाँ बोका छ, यहाँ यति ठुलो बोका छ।
भन्नु पऱ्यो नि त, त्यत्रो मिहिनेत गरेर आफ्नो घरले हेर्नु पऱ्यो नि सबैले।
यो लगभग कति छ, 1 क्विन्टल छ यो,
एक क्विन्टल होला।
1 क्विन्टलको छ यो बोका।
एक क्विन्टल।
दाना खाइरहेको छ, हेर्न सक्नुहुन्छ।
यो छ त त्यत्रो बोका, हाम्रा तराईमा यत्रो बोका भेट्दैन मुस्किलले
अनि यतातिर
मौसमी
यहाँ ढिकी भन्छन् यसलाई, हाम्रो तराईतिर ढिकी भन्छन् होइन।
हो। सानो बोका
यो धान कुट्ने हो यो चाहिँ
सानो मात्र त हुन्छ।
देख्न सक्नुहुन्छ यो बोका।
गाडीको खुट्टाले
कस्तो लाग्यो तपाईँलाई यो बोका देखेर
यिनको आफै अटाउने अन्य त
होइन? हामी हिजो यसै घरमा बस्यौँ, हिजो यसै घरमा बास बस्यौँ हामी। अब एकछिनमा अन्य भिडियोहरूको लागि अन्य ठाउँतिर हामी जान्छौँ। अन्य दृश्यहरू, अन्य भिडियोहरू तपाईँलाई हामी राख्दै जानेछौँ। भिडियोलाई सेयर गर्नुहोला र हाम्रो पेजलाई अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला है त। हामी अब धेरै भिडियोहरू आउनेछन्। अनि अब यहाँ देख्न सक्नुहुन्छ यो घरमा हामी बसेका छौँ। यहाँ बिजुलीको सुविधा छैन। सोलर, एउटा सोलर छ, सानो सोलर छ। त्यो सहायताले यहाँ घरमा बिजुली, मोबाइलहरू चार्ज गर्न मिल्छ। तर यहाँ नेटवर्क आउँदैन। नेटवर्कको एकदमै ठुलो समस्या। यो चुरे गाउँपालिका वडा नम्बर 7 मा छौँ यतिखेर हामी। यतातिर धारो छ। अनि यतातिर यो देख्न सक्नुहुन्छ कुकुर, यो भोटे कुकुर भन्छन् यहाँ चाहिँ। यस्तो छ। यहाँ भाले पनि छ, यहाँ 2-4 किलाको भाले छ, देख्न सक्नुहुन्छ।
बरु तल जाम भनेको
यो प्राय तराईतिर यो कम मिल्छ, यो मिल्छ एकदम।
यो चाहिँ गाउँकै अर्ग्यानिक भाले हो नि बुवा।
अनि
साथीहरू हेर्नुहोस् त है, पहाडतिरको चाहिँ अर्ग्यानिक भाले हो यो। कमसेकम तपाईँलाई भन्नुपर्दा 4.5 देखि 5 किलोको होला अर्ग्यानिक भाले।
म तपाईँलाई मौसमी देखाउँछु है त, मौसमी देखाउँछु।
मा छौँ। विशेष गरेर यो ठाउँमा आउँदा हामी चाहिँ हिजो यही घरमा चाहिँ बास बसेका थियौँ।
भाइ यो के हो? यो मौसमी होइन, देख्न सक्नुहुन्छ यो मौसमी फल्यो एक नम्बर।
मौसमी हो यो चाहिँ, यो चाहिँ प्योर मौसमी हो।
हामी नजिक गएर देखाउँछौँ।
नजिक गएर दानाहरू सर
यहाँ मौसमी गिर्या पनि रहेछ, कसले टेकेको रहेछ। यो मौसमी टक्क।
भिडियो बनाउँदाखेरि के फरक पर्छ? माथि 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 जानुपर्छ।
तपाईँलाई म नजिकबाट देखाउँछु है, हेर्न सक्नुहुन्छ मौसमीको दाना।
यहाँ कसै कसैले मौसमी खान नसकेको
आज मैले चाहिँ यो पहिलोचोटि रुखमा छोएको है, पहिलोचोटि जिन्दगीमा।
हजुर नै अलि पाके पाकेको टिपेर खाउँ न।
अब बजारमा किनेर त खाइयो होइन।
हाराहारी भन्नुभएको थियो नि बुवा।
यहाँ लटरम्मै छ फलेको, धेरै पाकेको छैन क्या होइन यो।
यहाँ हेर्नुहोस् ल ल, अब यो मुखनिरै, अब मुखनिरै छ के। ल यहाँ यस्तो समातेर पनि खान पाइयो होइन। अब यहाँ कति फलेको छ, कति फलेको छ।
पहाडको विशेषता भनेको नै यही हो।
अब यहाँबाट माथिबाट हेर्छौँ हामी।
माथिबाट देखाउँछौँ है त। यो के भन्छन् यसलाई, पिँडालु हो कि के हो यो?
यो चाहिँ पहाडी पिँडालु हो।
समात चिप्लिन लाग्यो जुत्ता।
यहाँ माथिबाट हेर्छौँ दानाहरू।
यो पिँडालु भुइँया होइन, यो सुन्तलाको बोट हो।
यो पनि सुन्तलाको बोट रहेछ, तर सकिसकेको रहेछ।
सुन्तलाहरू सब सकिसकेको छ, केही छैन
यो तल छन् सुन्तलाहरू।
यहाँ। यो चाहिँ मौसमीको बोट
ओहो, पाकेर त त्यहीँ कुहिएछ त।
कहाँ छ?
ऊ त्यो पाकेर कुहिएर खान नसकेर पाकेर कुहिएछ ऊ
यार
केराहरू छन्, आँपहरू छन्,
माथि।
त्यहाँ सड्या रहेछ।
थुप्रै पहाडको जीवनशैली, अर्ग्यानिक खानेकुराहरू मिहिनेत चाहिँ गर्नुपर्छ यता, तर चाहिँ जे पनि मिल्छ, अर्ग्यानिक कुराहरू मिल्छ।
उता बुवा चाहिँ घाँस काट्दै हुनुहुन्छ बाख्राको लागि। यो मौसमीको।
केराहरू पनि यहाँ बारीमा हेर्न सक्नुहुन्छ फलेका छन्।
अब यहाँ सल्लाहका रुखहरू छन्।
हाम्रो चाहिँ त
यो माथि देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो पहाड, चुरे पहाड।
यता चाहिँ बुवा घाँस काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, विशेष त्यही खसीको लागि।
मौसमी खाने त,
म तपाईँलाई मौसमी एउटा टिपेर देखाउँछु है।
र बाँकी चाहिँ हामी निरन्तर अहिले चाहिँ अन्य भिडियोमा जानकारी गराउने, हेर्दै गर्नु होला हाम्रो भिडियो।
मौसमी खाने ल, एउटा पाकेको मौसमी
चिप्लिन्छ कि
कता पाकेको त माथि पो छ त।
यो छ त सानो, यो
अँ हुन्छ,
इन्डियामा भइदिएखेरि यो मौसमी कति कतिमा दुईटा दानाको कति लिन्छ?
पाकेको
40 रुपियाँ।
ल ल ल।
दुईटा दाना
हो यो।
अँ त्यो
निचोरेपछि एक गिलास जुस निस्किन्छ
ल समाना, ल समात्दैन।
ठुलो होला, ठुलो होला। ल म ल
इन्डियातिर। दुईटा दाना दुईटै किसिममा आउँछ तिनीहरूले।
यता यता आउन, यता
40 रुपियाँ गिलास लिन्छ।
पाके ऊ यो छ होइन, यो पनि पाकेको छ होइन।
कुन होला? अँ त्यो पनि पाकेकै हो। ए काँडा भित्ला है,
ल
काँडा भित्ला।
ल हेर्नुहोस्, बिहान बिहानको समय एउटा यो मौसमीको जुस खाएर, मौसमी खाएर सुरुवात गर्छौँ आजको दिन।
ल मौसमी।
ताकत आउँछ। अब यो अर्ग्यानिक प्योर हो। अब यसै घरमा बास बस्यौँ, देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो छ ठाउँ छ। यतातिर पहाडै पहाड देखिन्छ तलतिर पुरा। यो पूर्वतिर, पूर्व साइड होइन यो, यो पूर्व पश्चिम कताबाट?
हजुर,
यो पश्चिम,
हो यता पश्चिम।
यो पश्चिम होइन।
यता चाहिँ पश्चिम पऱ्यो।
मलाई त उल्टा लागिरहेको छ कि, पुरा उल्टा लागिरहेको छ मलाई। जाउँ अहिले।
ठिक छ, ठिक छ। एक दुईवटा अझै टिप्या भयो भने त, एक दुईवटा अझै टिप्या भयो भने त। केटाहरू पनि छन्।
केटाहरूलाई
ऊ यहाँ माथि छ यहाँनिर।
त्यो यो वाला, यो पाकेको छ।
यो हाँगा हाँगा निचो गरौँ, यसको काँडा त हुँदैन। ल टिप्छ नि त।
ल है,
हाँगा निचो गराएर ऊ माथि।
यो पाकेको छन् होइन, पाक्नु त उयो पनि पाकेको छ क्या।
अनि त्यो पनि टिप्दा नि हुन्छ।
यो पाकेको छ यार, राम्रो दामी।
ल
यो फ्याट्टै टिप्यो, पाके यस्तै टिप्ने रहेछ कि, आफै हातमा आउने रहेछ।
एउटा यहाँ छ पाकेको।
यो यस्तो सजिलोसँग आउने रहेछ कि पाके। यो पनि छ पाके,
अँ हुन्छ, टिप्दा हुन्छ।
आएन त यो, यो पाकेको छैन त्यसो भए।
पाकेको छैन त्यो, पाकेको
फ्याट्टै आउने, यो फ्याट्टै आयो, यस्तरी आउने रहेछ। भइगयो। अब कति लिउँ? चारजना भइगयो।
भइगयो।
कतिजना छौँ? पाँचजना, पाँचजना छौँ।
म त नखाने, चारजनालाई दिँदैछु।
नखाने?
अँ ल
एउटा थम्बनेलको लागि ल्याउने एउटा। कता आउँछ राम्रो हो?
यतै आउँछ।
यिनीहरू पछाडि यिनीहरू देखाएको छ नि, यिनीहरू पनि देखाएको छ। अलि टाढाबाट टक्क ठिक छ। कस्तो गरौँ? यस्तो गर, यस्तो गरौँ।
ल ठिक छ। ल
ल एउटा भिडियो यो भयो।
ए तार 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 है,
चिप्लिन्छ भाइ यार,
चिप्लिन्न म त।
मेरो जुत्ता उ छ नि, मेरो चिप्लिन्छ कि मेरो जुत्ता। अब यो बोकालाई छुनुहोस् न एकछिन। मा कसम, यो मेरो
यो हेर्नुहोस्, राजस्थानबाट ल्याएको बोका हो। यसले त घरै भत्काउला जस्तो गर्छ,
यो खामासामा यो खामासामा सामान्य खामा त ढलाइदिन्छ यो। खान्छस्? तैँले खाने चिज होइन कि यो, तैँले खाने चिज हो यो।
खान्छ क्या यसले, पुरै खाइदिन्छ।
खान्छस्? यो ओए
यसको प्राइस अहिले 1,10,000 भने।
यसको होइन,
अँ
बाफ्रे, यो म ठ्याक्कै मेरो आधा साइज छ यसको।
यो खामा नै भत्काइदिएला जस्तो गर्छ कि। ए नजिक नगइकन खतम छ।
यस्तो छ पुरा जोस छ। बाघ म त बाघ छु, नजिक जानु छैन।
माने तपाईँलाई हामी कुकुर पनि देखाउँछौँ।
हाम्रो भोटे कुकुर हेर्नुहोस् है, भोटे कुकुर
हेर्नु, भोटे कुकुरलाई हेर्नुहोस् है।
देखिहाल्नुभयो, आयो भने मसँग हेर्नुहोस् आउन नै।
अब यहाँ पछि त हामीलाई के गर्दैन यसले।
अब हजुरहरू जहिले आयो भने हजुरहरूलाई केही गरेन यसले।
के नाम अरे यसको?
यसको यो चाहिँ विशेष पहाडको चाहिँ भोटे
यसको बिक्की, यसको बिक्की, उसको पिङ्की।
के
कुकुर हो। यस्तो रोमहरू यसको लामो लामो हुन्छ, कपालहरू हेर्न सक्नुहुन्छ।
हजुर अहिले अलि दुब्लो पनि भयो यो चाहिँ।
यसले चाहिँ बाघलाई लखेटेको पनि खबर छ होइन? बाघलाई पनि लखेट्छ होइन यसले।
हजुर नै यसले त्यस्तो अब बाघलाई त त्यसरी उ गरेको उ भएन, नत्र अरू जनावरहरू त्यस्तो आयो भने अब चारवटा थिए पहिला मैले पालेको,
यो सुन्तला
हजुर।
यो पनि मायालु रहेछ कि यो
चारवटा कुकुरले चाहिँ सबै रक्षा नै गरेका थिए।
हेर्न सक्नुहुन्छ चाहिँ भाले अर्ग्यानिक भाले पनि छ,
ए
सुन्तला होइन नि, मौसमी हो नि प्योर। अहिले यो हिँड्ने बेला
यो चिजहरू चाहिँ पाल्नु भएको चाहिँ
सुन्तला सिद्धिहाल्यो।
खाने हो यो, अनि ताजा खाउँछ।
अब एक दुई वर्ष पछाडि अब यिनी नयाँ पौधाहरू फल्यो भने
विशेष गरेर बुवा।
के कम आइज
अनि यसको चाहिँ चल्ला आएपछि बेच्नुहुन्छ कि के गर्नुहुन्छ यो कुकुरको?
नै अहिलेसम्म मैले बेच्ने त्यस्तो सिस्टम लगाएको छैन।
आइज आइज आइज।
अब जस्तै दुईवटा भयो
ट्याग भनिदेऊ।
अब यहाँ बाख्रा निकालेर बाख्राको भिडियो बनाऊ।
मैले अब सेवा गर्न नसक्ने भएँ अनि 50-60 बाख्रा सिजनमा बेच्छु मैले।
ए हुन्छ हुन्छ,
भयो, कति मिनट भयो?
अहिले पनि।
11 मिनट।
अट्याक भनिदेऊ।